मेरो बुढालाई यस्तो खतरा जोस घाममा चलेको, चिल्लै पार्नु भएछ नि त कान्ला फाँडेर चाहिँ। जोस कतिको छ बुढा तपाईँकोमा?
एकदमै तपाईँको
डल्लै कान्ला फाड्ने जोस छ।
गुलाबै यस्तो फुलेको छ भने त त्यसै जोस चलिहाल्छ नि।
यस्तो दामी गुलाब फुलिरहेको छ हेर्नु। वाउ, यो हाइब्रिड गरेको गुलाबहरू चाहिँ साह्रै दामी दामी फुलेको छ मेरोमा। ओ पल्लो छेउसम्म छ यहाँदेखि मैले रोपेको। मैले मात्रै होइन, बुढाले नि हेल्प गरेको छ यसमा चाहिँ। यस्तो मजाले फुलिदिएको छ कि। कोपिला पनि रहेछ एक दुईवटा यहाँ। गुड गुड बुढो।
यो त उम्रेन त हौ राम्रो।
त्यसलाई अलिक स्याहार सुसार गर्नुपर्छ।
मल नपुगेर हो कि?
मल त लाएको फेरि लाउनुपर्छ होला समर टाइममा, अलिक बादमा, अहिले होइन, पानी पर्दै गर्दाखेरि लाउनुपर्छ। के गर्नु, सबै चामलहरू मैला हुन्छ, यसरी के लाउनुपर्छ। नकेलाई खाउँ भने हुँदैन, के लाउनु त पर्यो। अझ यसो टाइम पाउँदाखेरि चामल केलाइराखेको, मैलै छैन रहेछ है। अलिअलि धुलो मात्रै रहेछ।
पिसाब।
ले ले लु, दुईजना भाइ छ अब, दिदी एकजना।
होइन अरे, हेर्नु नि।
हेर्नु नि, सानो चेप देखेर कुद्यो। थ्री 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 गर्नुपर्छ भाइ अब। लियोन भाइले भुजा खाएको हरे, बाफ्रे बाफ्रे बाफ्रे। ए लु, थालै चाटेर सक्को नि त हौ। थाल चाटेको सब भुइँमा झऱ्यो त नि। मिठो भयो।
यहाँ फेरि बस्तीको चौचे आइछ। यो चाहिँ बस्तीको पर्क सुँगुर, तर यो चाहिँ बोसै छैन, खालि फलमासु मात्रै ज्यादा रहेछ। अन्त यहाँ हाम्रो भाउजूले ल्याइदिनु भएछ सानो सानो मिनी आलु। योपालि चाहिँ सबैको घरमा मिनी आलु फलेको छ, यत्रो यत्रो छ है। तर यो चाहिँ भुटेर खानु मिठो हुन्छ है, मिनी भए पनि एकदम मिठो हुन्छ। यसलाई चाहिँ पट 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 भुटेर खानुपर्छ। आजको सब्जी यो चाहिँ लोकल पर्क, यो रायो साग यस्तो मजाले फलेको छ हाम्रोमा रायो साग। यो रायो सागसँग चाहिँ टक्कै भुट्ने हो। यो चाहिँ रुख टमाटरको अचार, कस्तो मिठो छ, अमिलो रुख टमाटर।